दरबार हत्याकाण्डपछि बनेका राजा ज्ञानेन्द्रले म दाजु जस्तो होइन भनेर सत्ता हातमा लिने, घोषणा गर्ने, नेताहरूलाई थुन्ने, घरमै थुन्ने, सञ्चार माध्यमहरूमाथि पुरै सेन्सरसिप मात्रै होइन पुरै नियन्त्रण यस खालको गर्ने, नेताहरूलाई पार्टीलाई त गन्दै नगर्ने, प्रतिबन्ध भनेको थिएन तर प्रतिबन्धभन्दा चर्को थियो। त्यस खालको स्थिति पनि देखियो। सबभन्दा प्रकट रूपमा माघ 19 गते रातिको घोषणा चर्को थियो। माघ 19 यो 61 सालको कुरा थियो। 62 सालको अन्त्यसम्म पुग्दा एक वर्ष केही महिनामा त्यो सिद्धियो। त्यसलाई पनि पराजित गरेर फेरि जनता अगाडि बढ्यो र यी सबै आन्दोलनहरूमा नेकपा एमाले अग्रभागमा छ। एमाले निराश हुन जान्दैन, हतोत्साहित हुन जान्दैछ, किनभने यसले समाज विज्ञानलाई बुझेको छ, समाज कसरी अगाडि बढ्छ भन्ने कुरालाई बुझेको छ र समाज पछाडि फर्किँदैन।